नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार प्रतिभाको खोजी गर्ने एउटा सञ्चार संस्थाको नाम हो। हामी देश अन्तर्देशमा जान्छौँ, कहिले हामी संवेदित हुन्छौँ, कहिले हामी खुसी हुन्छौँ, कहिले हामी एकदम उमङ्गित हुन्छौँ। उल्लासमय वातावरणमा हामी प्रतिभाहरूको खोजी गर्छौँ। देश अन्तर्देशका कुना कन्दरामा पुगेर हामी भाषा, साहित्य, कला, संस्कृति, हाम्रा कृषि, जीवन पद्धति, धर्म, अध्यात्म, संस्कृति, वेद, आयुर्वेद आदिका विषयमा हामी खोज अनुसन्धान गरेर टिमाई सञ्चार मार्फत हामी एउटा सन्देश प्रवाह गर्छौँ। आज हामी अलिक पृथक कार्यक्रममा छौँ। आज हामी एउटा शोक सभामा छौँ, एउटा विशुद्ध अनौपचारिक शोक सभामा छौँ, एउटा संक्षिप्त सानो पारिवारिक शोक सभामा छौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, विक्रम सम्वत 2015 सालमा इलामको जिर्मले, साबिक सलकपुर जिर्मलेमा जन्म भई विक्रम सम्वत 2031 सालबाट यो घर आँगनमा नाचेकी, उफ्रेकी, गीत सङ्गीत साधना सिकेकी, पारिवारिक संस्कारबाट ओतप्रोत, आफ्ना ज्येष्ठ नागरिकहरू, आफ्ना परिवारका मातापिताहरूसँगको उठबस, दाजुभाइ भाउजूहरूसँग, दिदीबहिनीहरूसँग बसेर उठबस गरेकी र विवाह बन्धनमा विक्रम सम्वत 2037 सालबाट मोरङ विराटनगरमा पुगेकी एकजना व्यक्तित्व जसको नाम हो उमा रिसाल पोखरेल। विक्रम सम्वत 2082 साल श्रावण महिनाको 5 गते साँझ 6 बजे सदा सदाका लागि उहाँलाई अर्बुद रोग अर्थात् क्यान्सरले चुँडेर लग्यो। आन्ध्रामा क्यान्सर थियो। 4.5 महिनासम्म राजीव गान्धी अस्पताल भारतको नयाँ दिल्लीमा उपचार गर्नुभयो। उहाँ एकजना पूर्वी नेपालका प्रखर कवि, राष्ट्रिय व्यक्तित्व, प्राज्ञ विवश पोखरेलकी जीवनसाथी पनि हुनुहुन्थ्यो। एकजना छोरा र एकजना छोरीलाई छोडेर सदा सदाका लागि यो धराधामबाट उहाँ विलुप्त हुनुभयो। आज यो आँगन शून्य छ। यो आँगनमा रहेका आफ्ना परिवारका सदस्यहरू, आफ्ना दाजु, आफ्ना छरछिमेकहरू, आफ्ना भाइहरू, आफ्ना भाउजूहरू, आफ्ना बुहारीहरूलाई छोडेर, यो दुनियाँलाई छोडेर, यो प्रकृतिलाई छोडेर, यो लोकलाई छोडेर सदा सदाका लागि अस्ताचल पर्वतलाई सिरानी लगाएर विलुप्त हुनुभयो उमा पोखरेल। अब यो धराधाममा हामी उहाँलाई भौतिक रूपमा भेट्दैनौँ, तर हामी क्षेत्रीय अदालत धनकुटामा उहाँका पदचिन्हहरू उहाँलाई हामी त्यहाँ भेट्छौँ। सूचना केन्द्र विराटनगरमा उहाँका पाइतालाका डोबहरू हामी त्यहाँ भेट्छौँ र उहाँ सेवानिवृत्त हुनुभयो हुलाक सेवा विभाग विराटनगरबाट। हामी उहाँका योगदानहरूलाई त्यहाँ भेट्छौँ र एउटा चिरस्मरण गर्ने छौँ उहाँलाई सम्झना गरेर हामी। अर्थात् उहाँ इलामको जिर्मलेमा जन्मनुभयो सलकपुरमा। मोतीराम माध्यमिक विद्यालयमा कक्षा 7 सम्म उहाँले त्यहाँ अध्ययन गर्नुभयो। त्यसपछि उहाँ बुद्ध आदर्श माध्यमिक विद्यालय, वर्तमानको बुद्ध शान्ति गाउँपालिका, साबिक बुधबारीमा गएर पढ्नुभयो। त्यसपछि मेची जनसाधारण माध्यमिक विद्यालय झापाको बाहुनडाँगीमा, अर्थात् यही ग्रामीण भेगमा आएर उहाँले पढ्नुभयो। यहीँ उहाँले एसएलसी उत्तीर्ण गर्नुभयो र उहाँले आइएसम्मको अध्ययन गरेर क्षेत्रीय अदालत धनकुटामा उहाँले सेवा दिनुभयो। क्षेत्रीय अदालत धनकुटा, सूचना केन्द्र विराटनगर र हुलाक सेवा विभाग विराटनगरमा सेवा गरेर सेवानिवृत्त जीवन व्यतीत गर्दा गर्दै उहाँलाई रोगले च्याप्यो। उहाँलाई उच्च रक्तचाप थियो, उहाँलाई सुगर थियो, प्रेसर थियो र लगायत जाने नजानेका विभिन्न रोगले उहाँलाई ग्रसित बनाउँदै लग्यो। एउटा उत्साहित मान्छे, एउटा सक्षम परिवारको मान्छे, एउटा इमान्दार परिवारको मान्छे, भाषा, साहित्य, कला, संस्कृति, धर्म, अध्यात्म र चेतनाबाट प्रभावित परिवारको एउटा गुणी सदस्यको नाम हो उमा रिसाल पोखरेल। अब यो धराधाममा हामी उहाँलाई भेट्न सक्दैनौँ। सबभन्दा पहिले आज हामी उहाँको माइती घरमा छौँ। उहाँको जन्मघर त नभनौँ, जन्मघरभन्दा केही किलोमिटर तलतिर इलाममा जन्मनुभयो। झापा र इलामको सीमा क्षेत्रमा रहेको साबिक बाहुनडाँगीको निन्दा टारमा यो घर रहेको छ। यो रिसाल परिवार भनेपछि यो क्षेत्रको एउटा बौद्धिक परिवार, सचेत परिवार, जागरुक परिवार र शिक्षित परिवार भनेर हामी चिन्छौँ। भवानी रिसालको यो घर आँगन हो। भाषा साहित्यको ज्ञाता हुनुहुन्थ्यो। उहाँ धर्म अध्यात्ममा सचेत हुनुहुन्थ्यो। यो क्षेत्रको उहाँ अभिभावक हुनुहुन्थ्यो। उहाँको रक्तबीज भएर उमा रिसाल पोखरेल यही आँगनमा नाचेको आँगनमा आज हामी उहाँलाई यहाँ चलखेल गरेको, यहीँ उहाँले खेलेको, यहीँ नाचेको, यहीँ उफ्रेको, यहीँ गट्टी खेलेको आँगनमा एउटा संक्षिप्त श्रद्धाञ्जली सभा आज हामी यही आँगनमा गर्दैछौँ।
किनभने मान्छे जन्मेपछि मर्छ, स्वाभाविक कुरा हो। यसमा भावुक भएर पनि हुँदैन, गम्भीर भएर पनि हुँदैन, डिप्रेस्ड भएर पनि हुँदैन, असचेत भएर पनि हुँदैन। यो एउटा हाम्रो सामाजिक परम्पराभित्र चलिआएको एउटा परम्पराभित्र हामीहरू छौँ। सबभन्दा पहिले म यस परिवारका ज्येष्ठ सदस्य दिवंगत व्यक्तित्व उमा रिसाल पोखरेलका ज्येष्ठ दाजु पद्मप्रसाद रिसाललाई, पिपी सरलाई माल्यार्पण गरिदिन म हार्दिक आग्रह गर्दछु। धन्यवाद छ। अब यस पछाडि म यस ग्रामीण भेगकी ज्येष्ठ माता, ज्येष्ठ नागरिक हुनुहुन्छ, यहाँलाई म माल्यार्पण गरिदिन यहाँ फुलले श्रद्धाञ्जली सिङ्गो गाउँका तर्फबाट, समुदायका तर्फबाट फुल अर्पण गरिदिन आग्रह गर्दछु।
फुल छ। केसरी आँखा देखाउनु न।
आँखा देख्दिनँ म, आँखा नदेखेपछि के।
ठिकै छ, धन्यवाद छ। हामीले एउटा अनौपचारिक कार्यक्रमभित्र परिवारका ज्येष्ठ सदस्य र हाम्रो यस गाउँकै ज्येष्ठ माताका तर्फबाट उहाँलाई हामीले सबैका तर्फबाट माल्यार्पण गऱ्यौँ र उहाँलाई हामीले शोक व्यक्त गऱ्यौँ। एकचोटि म सबै व्यक्तित्वलाई 1 मिनट मौन धारण गरिदिन हुनका निमित्त उठेर मौन धारण गरिदिन म आग्रह गर्दछु। सुरु। धन्यवाद। त दर्शकवृन्द, हामीले उमा रिसाल पोखरेल दिवंगत हुनुभएको आज चौथो दिनका दिन उहाँलाई एउटा अनौपचारिक संस्मरण सभा, श्रद्धाञ्जली सभामा उहाँकै घर आँगनमा बसेर संक्षिप्त एउटा कार्यक्रम गरिरहेका छौँ। अब म उमा रिसाल को हुनुहुन्थ्यो भन्ने बारेमा उहाँका दाजु पद्मप्रसाद रिसाल सरलाई म आग्रह गर्छु। सर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
यहाँकी बहिनी, कुन बहिनी?
हजुर, कान्छी बहिनी।
कान्छी बहिनी। कान्छी बहिनी विक्रम सम्वत 2082 साल साउन महिनाको 5 गते बेलुका 6 बजे सदा सदाका लागि व्यतीत भएर जानुभयो। यही आँगनमा उहाँ नाच्नुभएको थियो, यहीँ रुनुभएको थियो, यहीँ हाँस्नुभएको थियो। विक्रम सम्वत 2015 सालमा जन्मेर विक्रम सम्वत 2031 सालदेखि नाचेको, खेलेको र भाषा सिकेको यो आँगन हो। आफ्ना पितामातासँग चलखेल गरेको आँगन।
हजुर।
आज तपाईँ उहाँलाई कसरी सम्झिनुहुन्छ? संक्षिप्तमा भनिदिँदा उमा रिसाल पोखरेल को हुनुहुन्छ?
अब धेरै समय बित्यो, अलग भएर बसेको। घर परिवारको कान्छी बहिनी सबैले स्नेह गरेर थियो। आमाले चाहिँ प्यारो गरेर काली काली पनि भन्नुहुन्थ्यो, कहिलेकाहीँ प्यारो गरेर काली भन्नुहुन्थ्यो। सानैदेखि अलिकति मिलनसारकी थियो मान्छे, साथीभाइहरूलाई अलिकति उसको पनि एउटा सर्कल हुन्थ्यो, साथीभाइसँग उसका साथीभाइहरू पनि हुन्थे। अनि मितसित पनि लगाई गाउँठाउँमा। यसको एउटा सहृदयताको कुरो एउटा मितसित पनि लगाउँथे। अब ठुलो परिवार थियो, व्यक्तिगत रूपमा अब सबैलाई त्यसरी मूल्याङ्कन गर्न सकिँदैन, तर अब सबैकै प्यारी थिए कान्छी बहिनी। अनि हाम्रा बहिनीहरू चार बहिनीमध्ये कान्छी बहिनी, भाइहरू तिनवटा भाइ थियो, त्यसभन्दा पछि जन्मेका हेर्नु। र त्यतिखेर हाम्रो परिवारको परिस्थितिहरू हुँदाखेरि राम्रै थियो, आत्मीयता थियो, राम्रो थियो।
राम्रो थियो। पढाइमा उहाँको कस्तो थियो क्षमता?
पढाइमा अब सलहपुर स्कुलको प्राथमिक शिक्षा त्यहाँ हो। त्यसपछि यहाँ झरेर बुधबारेमा ठुल दिदीको घर थियो, ठुल दिदीको घरतिर पनि गएर अलिकति पढी।
फेरि हामी आज यति यहीँ पढ्न थाल्यौँ। अलिक वर्ष हामी यहाँ नझरुन्जेली बुधबारे गएर पढ्यौँ। अनि त्यसपछि हामीले यहाँ घर बनायौँ, बसोबासो हाम्रो सुरु पछि यहीँ स्कुल भयो, यहीँ पढ्यो। अब राम्रै छ भनौँ, अब राम्रै छ।
राम्रै हुनुहुन्थ्यो। उहाँको रोग चाहिँ के थियो?
हजुर,
उहाँको रोग चाहिँ मूलत के थियो?
रोग त धेरै पछि आएर भएको, पहिले जानेको रोग चाहिँ त्यो डायबिटिज भयो, अनि आँखाको रोग, त्यसपछि डायबिटिज भयो, अनि अपरेसनहरू भए, फ्र्याक्चरहरू भए, धेरै घटनाहरू भए त्यसको जीवनमा।
उहाँले उपचार पर्याप्त पाउनुभयो नि?
उपचार त पाएको।
4.5 महिनासम्म भारतको नयाँ दिल्ली स्थित राजीव गान्धी क्यान्सर हस्पिटलमा उहाँको उपचार भयो। उपचार पाएको प्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट होइन, त्योभन्दा पहिले पनि उपचार हो विराटनगरमा, केही समयसम्म त्यहाँ उपचार गर्नुभयो ज्वाइँहरूले। अनि त्यसपछि अब विशेष उपचारको लागि दिल्ली जाने भनेर उहाँहरू जानुभयो। दिल्लीमा गएपछि दिल्लीको उपचार केन्द्रले चाहिँ समय लामो लिइदियो, उसको उपचार पद्धति अब लामो रहेछ भन्नु पर्यो। अनि त्यो लामो उपचार पद्धतिमा 4 महिनासम्म राख्यो, उति उपचार पनि गर्यो। लास्टमा चाहिँ अब उसले खोइ हाम्रो दृष्टिकोणले चाहिँ उसले चाहिँ अब अलिकति त्यस उपचारप्रति ऊ अलिक के भनौँ अब त्यसलाई सफल हुन सकेन।
सफल हुन
नसकेपछि उसले के गर्यो भने त्यो अस्पतालबाट उसलाई डिस्चार्ज गर्यो। डिस्चार्ज गर्दाखेरि 1.5 महिनापछि आउनु भनेपछि हामीले यहाँ पारिवारिक रूपमा कुरा पनि गऱ्यौँ। 1.5 महिनाको म्याद दियो, क्यान्सरको पेसेन्ट राम्रो सफल भएको छैन। अनि अब यस्तो अवस्थामा त्यसको जीवन के होला भनेर हामीले दाजुभाइमा कुरा पनि गऱ्यौँ। अनि हुँदा हुँदै हामी एकपल्ट हेर्न पनि गयौँ विराटनगर, हेर्न गयौँ। त्यतिखेर त बोल्दै थियो, उठेर बस्थ्यो। हामीले जाने मान्छेहरूले बसेर फोटोसोटो पनि खिच्यौँ, राम्रै थियो, हँसिली नै थियो, खुसिली नै थियो। त्यसपछि फेरि क्रमशः त्यो बिमारले चाप्छ ल हो खै।
तपाईँ दाह संस्कारमा पुग्नुभयो?
म दाह संस्कारमा गर्ने, भाइ पुगेको कान्छो भाइ थियो, बुहारी पनि उहीँ थिइन्। अनि दाह संस्कार बेलुका गर्ने भए 8 बजी राति,
6 बजे
बितेको, 8 बजे नै त्यहाँबाट सबलाई उठाएर लिएर जाने। बजारको व्यवस्था अब त्यहाँ सब वाहनहरू पनि पाउँदो रहेछ, अब त्यो त्यो जलाउने दाउराहरूको पनि त्यो व्यवस्था हुँदो रहेछ त्यहाँ, त्यो गरिदिने मान्छे पनि हुँदो रहेछन् अरे।
दाउरा पनि पाइने,
अनि सबै कुरो चाहिँ त्यो व्यवस्थित हुँदो रहेछ। राति नै भए पनि दाह संस्कार गरेर भाइहरू आएर सुत्दाखेरि करिब 1 बजेको थियो।
1 बजेको थियो। अन्त्यमा एउटा प्रश्न गर्छु।
हजुर।
मिलेका दाँत जस्ता, होइन, एउटा दाँत फुत्त झर्यो, त्यो पनि कान्छो आगो झर्यो, कस्तो अनुभूति हुँदो रहेछ?
हजुर, दुःख लाग्छ। अब म त परिवारको सबभन्दा जेठो पनि भएँ है, अब जेठी बहिनीलाई पनि गुमाइयो, अब कान्छी बहिनी पनि गुमी। अब गुमाउने क्रममा पो जाइँदैछ, आफै पनि गुमिन्छ कि जस्तो पनि स्वाभाविक प्रक्रिया।
स्वाभाविक प्रक्रिया पनि हो। धेरै धेरै धन्यवाद।
तर अब राम्रो चाहिँ लागेन जन। अनि कान्छी बहिनीको एउटा विशेषता मलाई अचम्म लाग्छ। कान्छी बहिनीले कहाँ कसरी जीवनमा उसले विवाह वैवाहिक सम्बन्ध जोडी, त्यो उसले वैवाहिक सम्बन्ध जोड्ने ज्वाइँ पनि उपयुक्त ज्वाइँ भेटी छ हो कि, ज्वाइँको मान छ, प्रतिष्ठा छ, साहित्य जगतमा ठुलो योगदान पनि छ। साहित्य जगतले उहाँलाई त्यो निकै ठुलो दृष्टिकोणले हेर्छ पनि, मूल्याङ्कन पनि गर्छ, गरेको पनि छ। घरभरि गएर हेर्दाखेरि उहाँका के भनौँ शुभकामनाका अब उहाँलाई सम्मान पत्रहरू घरभरि
सम्मान पत्रहरू। छन्, उपहारहरू छन्, घरभरि सम्मान पत्रहरू छन्।
अनि त्यो
भने ज्वाइँप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
साह्रै सन्तुष्ट।
शैक्षिक रूपबाट
ज्वाइँ कसरी भेला पर्यो, कसरी ज्वाइँ त्यसरी हामीले पायौँ, त्यस्तो छ। छोराछोरी पनि राम्रो छन्, भान्जा पनि अब अहिले
यो पूर्वजको साधनाले, पुर्खाको साधनाले, तपाईँहरूको शालीनताले, हाम्रो प्रकृतिले पनि राम्रो जोडी बाँध्यो। हवस्, जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो पद्मप्रसाद रिसाल अर्थात् पिपी सर भनेर साबिक बाहुनडाँगीमा, मेचीनगरमा, पूर्वी नेपालमा सुपरिचित एकजना सेवानिवृत्त शिक्षकले आफ्ना विचार राखिदिनु भयो आफ्नो कान्छी बहिनीका बारेमा। कान्छी बहिनीले नाचेको आँगन अब सम्झनामा रह्यो। उहाँका पैतालाका डोबहरू त यतै यिनै झारपात र फुलहरूमा अब रूपान्तरित भएको छ। हामी उहाँलाई सम्झिरहन्छौँ र सिङ्गो परिवारका तर्फबाट, हाम्रो समाजको तर्फबाट अनि आजको यो कार्यक्रमको आयोजना गर्ने टिमाई सञ्चारका तर्फबाट उहाँलाई हामी शान्तिको कामना गर्छौँ र उहाँलाई प्रकृतिसँग हाम्रो प्रार्थना छ कि उहाँका योगदानहरू फुलिरहन्, फलिरहन् र उहाँका दुई सन्ततिहरू र आफ्नो एउटा ठुलो समाज निर्माण गरेर, एउटा वैभव निर्माण गरेर उहाँ जानुभयो। त्यो समाजले उहाँलाई सधैँभरि सम्झना गरिरहोस्, हामी यही कामना गर्छौँ। अब रह्यो कुरा एकजना प्रखर कवि, पूर्वी नेपालमा बसेर राष्ट्रिय व्यक्तित्वको रूपमा उठ्नुभएका विवश पोखरेलको बारेमा अलिकति चर्चा गरौँ। विवश पोखरेल उमा रिसालकी आफ्नो श्रीमान हुनुहुन्छ। प्रेम विवाहको बन्धनमा बाँधिएर एउटा सफल जोडी, असल जोडीले पूर्वी नेपालमा बसेर राष्ट्रिय भूमिका निर्वाह गर्नुभएको छ। राष्ट्रिय सेवामा दुवैजनाले सेवा पनि दिनुभएको छ र मूलभूत रूपमा विवश पोखरेल एकजना प्राज्ञ हुनुहुन्छ। हामी प्राज्ञ विवश पोखरेल भनेर चिन्छौँ। उहाँको घर विराटनगर भयो र उहाँको जन्म चक्रघट्टी, सुनसरी चक्रघट्टीमा उहाँ जन्मिनु भएको थियो। पूर्वी नेपालमा बसेर सिङ्गो नेपाल र भारतमा पनि प्रभाव दिन सक्ने एउटा ताकतवर हैसियत भएको व्यक्तित्वको नाम हो विवश पोखरेल। उहाँका थुप्रै कृतिहरू छन्। 30को दशकमा उहाँले राष्ट्रिय पत्र पत्रिकाहरूमा कहिले नयाँ सन्देशमा, कहिले मातृभूमिमा, कहिले गोर्खापत्रमा, कहिले मुक्तक लेखेर, कहिले गजल लेखेर, कहिले लेख रचनाहरू प्रकाशित गरेर उहाँले एउटा त्यो अवस्थामा नै, एउटा बाल्यकालमा नै भन्नुपर्छ, एउटा किशोरकालमा उहाँले आफ्नो परिचय स्थापित गर्नुभयो, एउटा पहिचान दिनुभयो। समयक्रममा उहाँका कृतिहरू भट्टाभट्टी निस्किन थाले र आज एउटा कृति मसँग छ। आज हामी यो कृतिलाई यहाँ सार्वजनिक गर्दैछौँ। जीवनलाई देख्नुभयो, यो समय सान्दर्भिक पनि छ। उहाँका कृति मसँग छन्। जीवनलाई देख्नुभयो भन्ने एउटा कृति विवश पोखरेलले, प्राज्ञ विवश पोखरेलले लेख्नुभएको कृति आज हामीसँग छ। जीवन के रहेछ त? जीवन देख्नुभयो? यो पीपी सरलाई प्रश्न हो, परिवारलाई प्रश्न हो, यस क्षेत्रका गण्यमान्य व्यक्तित्वलाई प्रश्न हो। जीवन के रहेछ त? जन्मिन्छ मान्छे, मरेर जान्छ, तर जीवन हाम्रा फुलहरूमा, पातहरूमा, प्रकृतिमा, नदीहरूमा, पहाडहरूमा, हिउँहरूमा, आकाशमा, धरतीमा, ताराका अनुहारहरूमा हाम्रा जीवनहरू नाचिरहेका हुन्छन् यदि हामीले असल कर्म गऱ्यौँ भने। हो, त्यो असल कर्म गर्ने मान्छे मध्येकी एउटी नारी द्रष्टा हुनुहुन्थ्यो उहाँ, एकजना सक्षम गृहिणी हुनुहुन्थ्यो, एकजना राष्ट्रसेवक कर्मचारी हुनुहुन्थ्यो र सफलीभूत जीवन व्यतीत गरेर उहाँ जानुभयो। उहाँको जीवन त्यही नै हो। हामी यो किताबका अक्षर अक्षरमा हामी उहाँलाई देख्छौँ। यो किताबका अक्षर अक्षर मैले अध्ययन गर्ने अवसर प्राप्त गरेको छु र यहाँ राम्रा राम्रा कविताहरू छन्। विवश पोखरेल भनिसकेपछि पूर्वी नेपालको एउटा शालीन, एउटा बरको रुख जस्तो, वटवृक्ष जस्तो लाग्ने युवा नै भन्छु म त। उहाँ 70 वर्ष पुग्नु भएको छैन। एउटा युवा जोस, उमङ्ग र हौसलाले उहाँ अरूलाई प्रेरित गर्नुहुन्छ, अरूलाई औँलामा डोर्याएर हिँड्नुहुन्छ। र यो कृति जम्मा जम्मी 108 पृष्ठको छ। 48वटा कविताहरू यहाँ उल्लेख छन्। जीवनलाई देख्नुभयो, जीवनको यथार्थ बिम्ब जीवनलाई देख्नुभयो भनेर यसमा आफ्नो भूमिका, आफ्नो विचारहरू लेखिदिनु भएको छ डाक्टर विमला श्रेष्ठ। उहाँ प्रमुख संरक्षक हुनुहुन्छ। इन्द्रमोहन स्मृति गुठी धनकुटामा यो प्रकाशित भएको छ र म यहाँ उहाँको एउटा 42 पृष्ठमा रहेको एउटा पहिलो कविता म हाम्रा दर्शकलाई, हाम्रा श्रोता र हाम्रा आजका उपस्थित मान्यवरहरू, परिवारका सदस्यहरूलाई म श्रवण गराउँछु। शीर्षक हो तुलसीको मोठ। आँखामा टाँगिएको प्रकृतिको एउटा सुन्दर तस्बिर जस्तै आँगनमा ठिङ्ग उभिएको छ तुलसीको मोठ। तुलसी मोठ आँखामा टाँगिएको प्रकृतिको एउटा सुन्दर तस्बिर जस्तै आँगनमा ठिङ्ग उभिएको छ तुलसीको मोठ, जहाँ सधैँ मेरी आमा धूपबातीसँगै चढाइरहेकी हुन्छन् पवित्र जल, एकाग्र भएर घन्टी बजाउँदै उतारिरहेकी हुन्छन् आरती। यो घरकी आमाले पनि यो तुलसीको मोठमा पूजा आर्चना गर्नुभएको छ?
गर्नुभयो।
त्यही तुलसीको मोठ हो नि।
त्यही।
यसरी नै सम्झौँ। प्रत्येक बिहान र प्रत्येक साँझ मेरी सानी छोरी त्यही तुलसी मोठ नजिक उभिएर मौन हेरिरहेकी हुन्छे। समयसँगै निरन्तर बग्दै बग्दै आएका परम्पराका सांस्कारिक दृश्यहरू घन्टीका सुरिला आवाजहरू सँगसँगै आफ्नो अबोध अनुहारमा बोकिरहेकी हुन्छे असीम खुसी र पढिरहेकी हुन्छे एउटा आदर्श संस्कारको जीवन्त पाठ। पूजा सकिएपछि यही तुलसी मठमा एक हुल चराहरू टिपिरहेका हुन्छन् आफ्ना चुच्चाहरूले नैवेद्यका असरल्ल टुक्राहरू। तुलसी मठ मलाई जाँगरिलो कुनै किसानले भर्खरै बाली उठाएर छाडेको एउटा भर्खर खेत जस्तो लाग्छ। प्रत्येक यात्रीलाई गन्तव्यसम्म पुर्याउने प्लेटफर्म जस्तो लाग्छ। मान्छेका थकित यात्रामा केही क्षण विश्राम दिने डाँडामाथिका एउटा शीतल चौतारी र आफूमाथिको आकाश जस्तो लाग्छ, जहाँबाट सधैँ उदाउँछ, जहाँबाट सधैँ उदाउँछ एउटा सुकिलो बिहान र अस्ताउँछ एउटा सिङ्गो जीवन। तुलसी मठ मलाई प्रत्येक मनहरूको तीर्थस्थल, एउटा मन्दिर जस्तो लाग्छ, गुम्बा, मस्जिद, चर्च जस्तो लाग्छ, जहाँ सधैँ आफूभित्रका सम्पूर्ण श्रद्धा खन्याएर पूजा गरिरहेकी हुन्छन् मेरी आमा। मनका सुन्दर घरामा आस्थाका कुटा कोदालोले खोस्रेर रोपिरहेकी हुन्छन् विश्वासको लहलाउँदो बिउ र उमारिरहेकी हुन्छन् शान्ति, र उमारिरहेकी हुन्छन् शान्ति। सुरम्य डाँडामा ठिङ्ग उभिएको एउटा वैशालो रुख जस्तै चुपचाप तुलसी मठ नजिक उभिएर कहिले म सोध्छु, मलाई यस्तो लाग्छ मैले भोगेको कुटिल समय पनि यही तुलसी मठ जस्तै सर्वप्रिय र निर्विवाद भए कति सुन्दर हुन्थ्यो मेरो देश, जहाँ चढाउने थियौँ हामी विश्वासका पवित्र अर्घ, उतार्ने थियौँ श्रद्धाका प्रज्वल आरती। खुसीमा अनुवाद गरेर आफूभित्रका अनाम पीडाहरूलाई तर्ने थियौँ आकाङ्क्षाका स्वप्निल डुङ्गाबाट जीवनको अप्ठ्यारो साँघु, जीवनको अप्ठ्यारो साँघु। जीवनलाई देख्नुभयो नामक प्राज्ञ विवश पोखरेलको एउटा कृतिबाट 42 पृष्ठमा लेखिएको एउटा कविता मैले यहाँहरूको बीचमा प्रस्तुत गरेँ। यो कविताभित्र हाम्रो जीवन छ, हाम्रो देश छ, हाम्रो देशभित्रको मर्म र संवेदना छ। त्यो मर्म र संवेदनाभित्रको एउटा मुक्तिकामी स्वर पनि यहाँ ध्वनित भएको छ। यो प्रतिध्वनित हुँदै आज बाहुनडाँगीमा छ, देश र संसारमा यो प्रभावित भइरहनेछ। प्राज्ञ विवश पोखरेललाई हामीले बुझिरहँदा उहाँको चेतना यति गहिरो छ, समुद्रको पिँधभन्दा तल पुगेर उहाँ काव्य सृजना गर्न सक्ने एकजना काव्यिक व्यक्तित्वको रूपमा हामीले उहाँलाई प्राप्त गरेका छौँ। यो हामी झापालीहरूको एउटा अहोभाग्य पनि हो। परिवारका ज्येष्ठ सदस्यले भन्नुभयो, राम्रो जोडी छ, उहाँका घरभरि पुरस्कारको चाङ लागेको छ, सम्मानपत्रहरू छन्, उपहारै उपहारले सजिएको छ। त्यस्तो सदस्यसँग मेरी कान्छी बहिनीको विवाह बन्धन भयो। आज तर चटक्क प्रकृतिले उहाँलाई खोसेर लग्यो। यो खोसेर लगेको क्षण कसैलाई सबैभन्दा पीडा छ भने आफ्नो श्रीमानलाई पीडा छ, परिवारका सदस्यहरूलाई छ, हाम्रो गाउँलाई छ र उहाँका सन्तति दुईजना छोरा र छोरीलाई छ, विराटनगरलाई छ। सिङ्गो देश स्तब्ध भएर आज हामी फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा, पत्रपत्रिकाहरूमा, अनलाइन खबरहरूमा आज उमा रिसाल पोखरेलको निधनको समाचार पढेर हामी हेरिरहेका छौँ कि उमा पोखरेलको स्वयं आफ्नो एउटा व्यक्तित्व थियो। त्यो व्यक्तित्वलाई उजेल्नका निमित्त उहाँका श्रीमान प्राज्ञ विवश पोखरेलको भूमिका थियो। विवश पोखरेल, तपाईँ निराश नहुनुहोस्। आजको कार्यक्रमको मूल लक्ष्य, विवश पोखरेल एक क्षण निदाउनु हुने छैन, निराश भएर निदाउनु हुने छैन, थकित हुनुहुने छैन, गल्नु हुने छैन। यो परिवारको समृद्धिमा तपाईँको पनि भूमिका छ। तपाईँको समृद्धिमा यो परिवारले पनि रगत पसिना खर्च गरेको छ र सिङ्गो देशले तपाईँलाई आदर गर्छ, सम्मान गर्छ। एउटा कवि हुनुका नाताले, हामी पनि काव्यिक क्षेत्रमा भएको नाताले, सञ्चार जगतमा भएको नाताले विवश पोखरेलको कलम बन्द भयो भने देश अवरुद्ध हुन्छ, हाम्रो भाषा मर्छ, साहित्यमा धुवाँ लाग्न थाल्छ, सिर्जनाको क्षेत्रमा त्यो ओइलाउन थाल्छ सिर्जना। त्यस अर्थमा विवश पोखरेललाई पनि र सिङ्गो परिवारलाई उत्साह प्रदान गर्नका निमित्त यो श्रद्धाञ्जली सभामा श्रद्धेय उमा रिसाल पोखरेललाई फुलको माला अर्पण गरेर हामीले अन्तिम विदाई गरिरहेका छौँ। आज चौथो दिनका दिन हामीले यो कर्म गरेका छौँ। विवश पोखरेलको लेखन अभियान अझ सशक्त बनोस्, विवश पोखरेलको साधना अझ बलशाली बनेर जाओस्, विवश पोखरेलको चेतनाले लाखौँ लाख मानिसहरू भाषा, साहित्य, कला, संस्कृतिको उत्थान, विकास र त्यसको वैभव खोज्नेहरूका निमित्त एउटा स्रोत बन्न सकोस् भन्ने अभिप्रायले आज हामी यो कार्यक्रम यहाँ उहाँकै घर आँगनमा हामीले आयोजना गरेका छौँ। जानकारी गराउँ, टिमाई सञ्चारको आयोजनामा सहआयोजन हुनुहुन्छ परिवारका सदस्यगण र हाम्रो आग्रहलाई स्वीकार गरेर आज गामवासीहरू पनि आउनुभएको छ। भाषा साहित्यका प्रबुद्ध नागरिकहरू यस क्षेत्रमा हुनुहुन्छ, राष्ट्रिय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, गाउँले दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, परिवारका सदस्यगणहरू हुनुहुन्छ र एउटा अगाडिपट्टि एउटा तस्बिर छ। यो तस्बिरप्रति नतमस्तक भएर श्रद्धा अर्पण गर्नका निमित्त हामी आज यहाँ आएका छौँ। तपाईँलाई गाउँले माया गर्छ, यस क्षेत्रका ज्येष्ठ नागरिकले सम्मान गर्छन्। यो प्रकृतिले विवश पोखरेललाई उत्साह भर्छ, उत्साहित तुल्याउँछ। छेउमा रहेको कृष्ण थुम्कीले आशीर्वाद दिएको छ। मेची वारी होस् चाहे मेची पारीका सिमानाका पारीका भूगोलबाट पनि तपाईँलाई आशीर्वाद छ। तपाईँलाई शक्ति र ऊर्जा प्राप्त होस् भन्नका निमित्त विवशजी यो कार्यक्रम आज हामीले आयोजना गऱ्यौँ। जाँदा जाँदै म एउटा अन्तिम कविता अब म प्रस्तुत गर्छु र त्यो अन्तिम कविता प्रस्तुत गरिरहँदा जम्मा जम्मी थुप्रै कविताहरू यहाँ छन्। गाउँमा एउटा साँझ उहाँको पहिलो कविता राखेर आजको कार्यक्रमलाई विश्राम गर्नेतिर हामी जान्छौँ। पहाडको मायालु छातीमाथि निर्धक्क टाउको अड्याएर एउटा थकित दिन विश्राम लिने तर्खरमा छ। गुलाफी बिछौनामा निश्चिन्त सुते जस्तो देखिन्छ पहेँलो घाम। निर्जनता छिचोल्दै निर्बाध बगिरहेछ नदी। चिरबिर चिरबिर गाइरहेछन् चराहरू। समय उदास गीत। एउटा सग्लो दिनको अन्त गरेर गोधुलीसँगै फर्किरहेछन् गोठालाहरू। पिठ्यौँको दाउराको भारी पिँढीमा बिसाएर कमिजको फेरोले निधारका पसिना पुछिरहेछन् एक हुल गाउँले। तुरतुरे धारोमा माटो सुगन्धित फरुवा पखाल्दै सन्तुष्टिका स्नान गरिरहेका छन् किसानहरू, किसानहरू। दिनभरि मेलापातमा हराएकी आमाको न्यानो काखमा लुटपुटिँदै निसासिँदै चुसिरहेछ एउटा बालक आमाको गानिएको दुध। गोठमा गाँसिँदैछन् बिहान फुकेका वस्तुका असरल्ल दाम्लाहरू, एउटा सिलसिलाको नवीकरण गरिरहेछ समय। क्रमशः आँखाबाट ओझेल परेको छ अनवरत यात्रा, व्यस्त एउटा दिन जीवन समरमा हारेको छ समय। गाउँलेहरू मनाइरहेछन् समयको पराजयमा विजय उत्सव, पाहुना जस्तै प्रकृतिको ढोकाबाट भर्खरै भित्रिएको छ गाउँमा एउटा साँझ, गाउँमा एउटा साँझ। विवश पोखरेलको जीवनलाई देख्नुभयो शीर्षकभित्रबाट, अर्थात् यो कृतिको शीर्षकभित्रबाट पहिलो कविता हामीले आज प्रस्तुत गऱ्यौँ। अर्को कविता 42 पृष्ठमा रहेको अर्को कविता पनि हामीले प्रस्तुत गऱ्यौँ। कविताहरू सुनिरहँ जस्तो, यसलाई रेकर्ड गरौँ, प्रसारण गरिरहँ जस्तो हामीसँग समयको पाबन्दी पनि छ। लामो समयसम्म तपाईँका कविताहरूले, यो काव्यिक यात्राले हामीलाई आह्लाद भरिदिएको छ, खुसी भरिदिएको छ, खुसीको सञ्चार गरेको छ। बाहुनडाँगी स्वयं एउटा साधनाको क्षेत्र पनि हो। यहाँ अनेक बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षकहरू, चाहे यहाँका प्रबुद्ध नागरिकहरू, यहाँका स्वतन्त्र नागरिकहरू लेखन क्षेत्रमा अग्रगामी भूमिका निर्वाह गर्नुभएको छ। परापूर्वकालदेखि नै यो घरका मूल पिताले अर्थात् भवानी रिसालले, अर्थात् उमा रिसालका आफ्ना पिताले भाषा साहित्यको क्षेत्रमा योगदान गर्नुभएको छ। कहिले गोरखापत्रमा, कहिले स्थानीय पत्रपत्रिकामा र आफ्नै पुस्तक प्रकाशन गरेर भाषा साहित्यको उत्थानमा एउटा जङ्गे पिलरको भूमिकामा रहेर उहाँले यो मेचीको डिलमा उभिएर उहाँले एउटा आह्लाद भर्नुभएको छ, हामीलाई खुसी दिनुभएको छ, देशभक्तिको भावना प्रवाह गर्नुभएको छ, धर्म अध्यात्मको जागरण गर्नुभएको छ, धर्मको ध्वनि भएर वैज्ञानिक अध्ययन समेत गरेर विज्ञान र अध्यात्मलाई त्यसको तारतम्यता के हो भनेर त्यसलाई फ्युजन गरेर पनि हेर्न सक्ने त्यो दृष्टि र दृष्टिकोण भवानी रिसालमा इतिहासमा थियो। उहाँ यस क्षेत्रको एउटा अध्येता हुनुहुन्छ। प्रारम्भिक दिनहरूमा उहाँले यो गाउँलाई, यो आँगनलाई, यो ठाउँलाई र यो परिवेशलाई भाषा, साहित्य, संस्कृति, कलाले सुसज्जित गराउँदै धर्म, अध्यात्म र चेतनाले अनेक विद्याले यो गाउँलाई उहाँले शक्ति दिनुभएको थियो। त्यो शक्ति, सामर्थ्य र शौर्य भनेको उमा रिसालहरूसँग थियो, यो परिवारजनसँग छ, ममा छ र हामीहरूमा छ भनेर हामी गर्वबोध गर्छौँ। आजको कार्यक्रमलाई अब हामीले विश्राम दिनुपर्छ। आज हामीले उमा रिसाल पोखरेल जो 67 वर्षको उमेरमा व्यतीत भएर ढल्नुभयो, विक्रम सम्वत 2015 साल श्रावण महिनामा इलामको झिरमले सलकपुरमा जन्मेर विक्रम सम्वत 2082 साल श्रावण महिनाको 5 गते सदा सदाका लागि अस्ताचल पर्वतलाई सिरानी लगाएर अब विलुप्त हुनुभएको छ। उहाँ विलुप्त हुनुभए पनि उहाँका पदचिन्हहरू हामी हेरिरहनेछौँ। उहाँको योगदान विभिन्न क्षेत्रमा राष्ट्र सेवामा उहाँले प्रस्तुत गर्नुभएका योगदानहरूलाई हामी चिरस्मरण गर्नेछौँ र त्यसबाट शिक्षा आर्जन गर्नेछौँ। विवशजीको बलिदान, विवशजीको कुर्बानी, विवशजीको आदर्श र विवशजीको यात्राले भाषा, साहित्य, कला र संस्कृति कहिले पनि ओझेल पर्ने छैन भन्ने विश्वासका साथ विवशजीलाई उत्साह प्रदान गर्नका निमित्त आज हामी जीवनलाई देख्नुभयो भन्ने कृतिलाई समेत संक्षिप्त चर्चा गरिदिएर यो कार्यक्रम उमाको आँगनमा बसेर आज हामीले आयोजना गऱ्यौँ। छायाङ्कनमा साथ दिनुभयो निमेश रिसालले। निमेशजीलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यो संक्षिप्त बसाइबाट, यो संक्षिप्त शोक सभाबाट, यो अनौपचारिक सानो सभाबाट अब हामीले बिदा लिनुपर्छ। बिदा लिनुभन्दा अगाडि आज उपस्थित यस क्षेत्रका विद्वानवर्ग, नातेदारहरू, ज्येष्ठ नागरिकहरू, परिवारका सदस्यगण र संवेदित भएर बस्नुहुने सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै पुनः उमा रिसाल पोखरेललाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेर कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट, टिमाई सञ्चारको यो श्रृङ्खलाबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।